नमस्ते। कहिले सोच्नु भएको छ, भिडियो, मस्तिष्कको स्क्यान वा सामाजिक सञ्जालको अन्तर्क्रिया जस्ता जटिल डेटाबाट अर्थपूर्ण जानकारी कसरी निकालिन्छ होला? आज हामी टकर डिकम्पोजिसनबारे कुरा गर्दैछौँ, जुन एउटा यस्तो शक्तिशाली विधि हो जसले यस्तै बहुआयामिक डेटाभित्र लुकेका सम्बन्ध र ढाँचाहरूलाई उजागर गर्छ।
हामीलाई थाहा छ, एसभिडी जस्ता शक्तिशाली उपकरणहरू छन् जसले तस्बिर वा तालिका जस्ता दुई आयामिक डेटाबाट मुख्य विशेषताहरू सजिलै निकाल्न सक्छन्। तर एकछिन सोच्नुहोस् त, जब हामीसँग भिडियो जस्तो डेटा हुन्छ जसमा उचाइ र चौडाइ मात्र होइन, समय पनि हुन्छ, वा जटिल वैज्ञानिक सिमुलेसनहरू जसमा 3, 4 वा त्योभन्दा पनि बढी आयामहरू हुन्छन्, तब के गर्ने? यस्तो जटिलतालाई कसरी बुझ्ने हो? यही प्रश्नको एउटा शक्तिशाली जवाफ हो टकर डिकम्पोजिसन।
आजको हाम्रो यात्रामा हामी के के हेर्छौँ त? हामी पहिले परम्परागत डेटाको सीमालाई बुझ्नेछौँ। त्यसपछि टेन्सर नामक गणितीय नायकसँग परिचित हुनेछौँ। हामी यो पनि हेर्नेछौँ कि कसरी टकर डिकम्पोजिसनले टेन्सरलाई टुक्राउँछ, यसको अनौठो अनफोल्डिङ जुक्ति के हो र अन्त्यमा यो सबै कुरा किन यति महत्त्वपूर्ण छ भनेर समग्र चित्र हेर्नेछौँ।
ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, समतल डेटाभन्दा पर। भन्नुको मतलब, स्प्रेडसिट र तालिकाको संसारमा सबै कुरा किन अटाउँदैन त? आउनुहोस्, यसको सीमितताहरू पत्ता लगाउँ।
किनभने वास्तविक संसार एउटा साधारण टेबल जस्तो छैन नि, होइन र? धेरैजसो महत्त्वपूर्ण डेटाहरू साधारण तालिकामा अटाउँदैनन्। जस्तै भिडियोमा उचाइ र चौडाइका साथै समयको आयाम पनि हुन्छ। यस्तो बहुआयामिक डेटाको संरचना बुझ्नका लागि हामीलाई परम्परागत विधिभन्दा उन्नत उपकरणको आवश्यकता पर्छ।
अब यही समस्या समाधान गर्न आउँछ हाम्रो कथाको गणितीय नायक टेन्सर। यो बहुआयामिक डेटालाई प्रतिनिधित्व गर्ने एउटा शक्तिशाली अवधारणा हो।
अब यो टेन्सर बुझ्नलाई एकदमै आधारभूत कुराबाट सुरु गरौँ है। स्केलर, जुन शून्य आयामिक टेन्सर हो, भन्नुको मतलब केवल एउटा सङ्ख्या, जस्तै तापक्रम वा तौल।
अब एक तह माथि जाउँ। एक आयाममा जाँदा हामी भेक्टर पाउँछौँ, जुन सङ्ख्याहरूको एउटा सूची मात्र हो। यो कुनै स्प्रेडसिटको एउटा स्तम्भ जस्तै हो, जहाँ धेरै मानहरू एकै लाइनमा राखिन्छन्।
अनि दुई आयाममा हामीसँग म्याट्रिक्स हुन्छ, जुन सङ्ख्याहरूको ग्रिड हो। हामीले दैनिक प्रयोग गर्ने स्प्रेडसिट वा एउटा साधारण तस्विर यसको सबैभन्दा राम्रो उदाहरण हो।
र अन्तमा आउँछ टेन्सर, जसले यी सबै अवधारणाहरूलाई समेट्छ। यो स्केलर, भेक्टर र म्याट्रिक्सको सामान्यीकृत रूप हो, जसले जतिसुकै आयामको डेटालाई पनि प्रतिनिधित्व गर्न सक्छ। भन्नुको मतलब, यो बहुआयामिक डेटाको लागि एउटा सार्वभौमिक कन्टेनर हो।
ल, टेन्सर के हो भनेर त बुझियो, तर यसलाई विश्लेषण चाहिँ कसरी गर्ने त? यसको जवाफ टकर डिकम्पोजिसनमा छ।
यो हो टक्कर डिकम्पोजिसनको मुख्य सूत्र हो। यो हेर्दा अलिकति तर्साउने खालको देखिन सक्छ, होइन त? तर डराउनु पर्दैन। यसको सार एकदमै सरल छ। यसले ठूलो जटिल टेन्सर टीलाई तीनवटा मुख्य भागमा टुक्र्याउँछ: एउटा सानो कोर टेन्सर जी र प्रत्येक आयामका लागि केही फ्याक्टर म्याट्रिक्सहरू यो। आउनुहोस्, यी प्रत्येकलाई एक एक गरी हेरौँ।
ल, त्यो सूत्रको पहिलो मुख्य भाग हो कोर टेन्सर, जसलाई जीले जनाइन्छ। यसलाई मूल टेन्सरको एउटा सानो सङ्कुचित संस्करण सोच्न सकिन्छ, जसले डेटाको सबैभन्दा महत्त्वपूर्ण अन्तर्क्रिया र सारलाई समेट्छ। एक किसिमले यो डेटाको मुटु नै हो।
अब दोस्रो भाग हो फ्याक्टर म्याट्रिक्स, जसलाई युले जनाइन्छ। हरेक आयामको लागि एउटा फ्याक्टर म्याट्रिक्स हुन्छ। यी म्याट्रिक्सहरूले प्रत्येक दिशामा डेटाका मुख्य विशेषताहरू वा ढाँचाहरू के के हुन् भनेर वर्णन गर्छन्।
र अन्त्यमा मोड एन प्रोडक्ट। यसले यी सबै टुक्राहरूलाई फेरि जोड्ने काम गर्छ। यो एक विशेष प्रकारको गुणन हो, जसले कोर टेन्सर र फ्याक्टर म्याट्रिक्सहरूलाई मिलाएर फेरि त्यो सुरुको ठूलो टेन्सरलाई पुनर्निर्माण गर्छ।
अब यो सबै कसरी सम्भव हुन्छ त? टकर डिकम्पोजिसन प्रक्रियाको मुटुमा एउटा एकदमै चलाख जुक्ति छ। यसलाई अनफोल्डिङ वा म्याट्रिसाइजेसन भनिन्छ।
सरल शब्दमा भन्नुपर्दा अनफोल्डिङ भनेको बहुआयामिक टेन्सरलाई खोलेर त्यसका सबै तत्त्वहरूलाई एउटा समतल दुई आयामिक म्याट्रिक्समा बिछ्याउनु हो। कल्पना गर्नुहोस्, एउटा रुबिक्स क्युबलाई खोलेर समतल बनाउँदै हुनुहुन्छ, यो ठ्याक्कै त्यस्तै हो। यो काम कसरी गर्छ त? ल, कल्पना गरौँ है, हामीसँग एउटा 3D डेटाको घन छ। पहिलो चरणमा हामी कुनै एक दिशामा रहेका डेटाका रेखाहरू, जसलाई फाइबर भनिन्छ, एक एक गरी निकाल्छौँ। अनि अन्तिम चरणमा हामी ती सबै फाइबरहरूलाई छेउछेउमा राखेर एउटा लामो समतल म्याट्रिक्स बनाउँछौँ।
ल, अब यो स्लाइडमा हेरौँ। यहाँ एउटा वास्तविक उदाहरण छ जसले सबै कुरालाई छर्लङ्ग पार्छ। यहाँ एउटा 2x2x2 टेन्सरलाई मोड 1मा अनफोल्ड गरिएको छ। हेर्नुहोस् त, कसरी त्यो 3D घनका सङ्ख्याहरूलाई व्यवस्थित रूपमा एउटा 2x4को म्याट्रिक्समा राखिएको छ। यसले त्यो अमूर्त अवधारणालाई एकदमै ठोस र स्पष्ट बनाउँछ।
तर यत्रो दुःख गरेर यो जटिल घनलाई किन समतल बनाउनु पर्यो त? कारण एकदमै शक्तिशाली छ। किनभने एकपटक यो म्याट्रिक्स बनिसकेपछि हामी यसमा एसभिडी जस्ता शक्तिशाली 2D उपकरणहरू प्रयोग गर्न सक्छौँ। आउनुहोस्, यो कसरी हुन्छ भन्ने समग्र प्रक्रियालाई हेरौँ।
यो एल्गोरिदम साँच्चै चलाक छ। हेर्नुहोस् है, पहिले टेन्सरलाई एउटा दिशामा अनफोल्ड गरिन्छ। त्यसपछि त्यो बनेको म्याट्रिक्समा एसभिडी प्रयोग गरेर पहिलो फ्याक्टर म्याट्रिक्स निकालिन्छ। यही अनफोल्ड गर र एसभिडी लगाऊ प्रक्रिया हरेक आयामको लागि दोहोर्याइन्छ। जब हामीसँग सबै फ्याक्टर म्याट्रिक्सहरू हुन्छन्, तिनैलाई प्रयोग गरेर अन्तमा त्यो सानो महत्त्वपूर्ण कोर टेन्सर गणना गरिन्छ।
ल, हामीले यो सबै गणित त बुझ्यौँ, तर वास्तविक जीवनमा यसको के काम? यो किन यति महत्त्वपूर्ण छ त? अब अन्तिम र सबैभन्दा महत्त्वपूर्ण खण्डमा जाउँ, समग्र चित्र।
त्यसो भए यो गणितीय जादुको फाइदा के हो त? पहिलो, यसले ठूला भिडियो फाइलहरूलाई कम्प्रेस गरेर सानो बनाउन मद्दत गर्छ। दोस्रो, यसले मसिन लर्निङलाई अनुहार चिन्न वा बोली बुझ्न चाहिने मुख्य विशेषताहरू मात्र दिन्छ। तेस्रो, यसले मेडिकल स्क्यानबाट अनावश्यक आवाज हटाएर स्पष्ट तस्विर देखाउन सक्छ। र सबैभन्दा महत्त्वपूर्ण, यसले सामाजिक सञ्जालमा मानिसहरू कसरी समूह बनाउँछन् जस्ता लुकेका सामाजिक संरचनाहरू पत्ता लगाउन सक्छ।
अन्तमा टक्कर डिकम्पोजिसनले हामीलाई जटिलतालाई यसको सारमा घटाउने अभूतपूर्व शक्ति दिन्छ। यसले एउटा रोमाञ्चक प्रश्न खडा गर्छ। यो शक्तिशाली औजार हातमा लिएर हाम्रो बहुआयामिक संसारमा अब हामी कुन कुन नयाँ वैज्ञानिक आविष्कारहरू र लुकेका सत्यहरू उजागर गर्न सक्नेछौँ?